नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जोखिमयुक्त भौगोलिक बनावटलाई बलियो बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। अव्यवस्थित सहरीकरण, नदी किनारको अतिक्रमण, गलत संरचना निर्माणले पनि बेला बेलामा नागरिकहरू प्रभावित हुनु परेको जिकिर। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा बिहिबार चीन प्रस्थान। भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। बीआरआईमा दलहरूबीच कुनै मतभिन्नता नरहेको र मिडियाले विवाद सिर्जना गरेको मन्त्री राणाको जिकिर। मुलुकको अर्थतन्त्रलाई तीव्रतर ढंगले विकास गर्नका लागि वर्तमान सरकार अघि बढेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। नेपालको पुँजी बजारमा निजी क्षेत्रको उपस्थितिलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको जिकिर। सबै मिलेर राष्ट्रिय चुनौतीहरूलाई सम्भावनामा बदल्न सरकार क्रियाशील रहेको उल्लेख। युवा तथा खेलकुद सम्बन्धी संगठनात्मक संरचनामा दोहोरोपन नहुने गरी तिनै तहमा संगठनको पुनर्संरचना गरिने, संघीय प्रणाली अनुसार समायोजनको प्रक्रियामा जाने गरी आवश्यक तयारीका काम गर्ने युवा तथा खेलकुद क्षेत्रको विषयगत समितिको बैठकको निर्णय। खेल क्षेत्रको विकासका लागि सरकारले धेरै काम गर्न खोजे पनि विविध कारणले सफल हुन नसकेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको राष्ट्रिय एकता महाधिवेशन बिहिबारदेखि काठमाडौँमा सुरु। मंसिर 23 गतेसम्म सञ्चालन हुने महाधिवेशनमा अध्यक्ष मोहन वैद्यले पेश गर्ने राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि छलफल गरी परिमार्जन सहित पारित हुने। महाधिवेशनमा देशभरबाट 350 प्रतिनिधि सहभागी। अन्तर्राष्ट्रिय समाचारमा युद्धविराम लागू भएपछि द्वन्द्वका कारण क्षति भएको बेरुतको दक्षिणी उपनगरबाट विस्थापित बासिन्दाहरू घर फर्किए। लामो समयपछि भएको युद्धविराम कार्यान्वयनका लागि हिजबुल्लाहको प्रशंसा गर्दै मनाए विजय उत्सव। र खेल समाचारमा काठमाडौँ महानगरपालिकाले सानो गौचरणको फुटबल खेल मैदानलाई पुनर्निर्माण गर्ने। खेल मैदान पुनर्निर्माणका लागि शुभ कन्स्ट्रक्सनले गर्यो 18 करोड 86 लाखमा सम्झौता। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। उपनिर्वाचनको मौन अवधि अघि किर्तिपुरमा प्रमुख दलको शक्ति प्रदर्शन सहित चुनावी सभा आ आफ्नो राजनीतिक एजेन्डा प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओलीको मंसिर 17 गतेदेखि हुने चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन प्रस्थान। बीआरआईमा दलहरूबीच कुनै मतभिन्नता नरहेको दावी। मुलुकको अर्थतन्त्रलाई तीव्रतर ढंगले विकास गर्नका लागि वर्तमान सरकार अघि बढेको उद्योग मन्त्री भण्डारीको भनाई। उद्योगीहरूको समस्याहरू समाधानका लागि कानून परिमार्जन गर्नुपर्नेमा उद्योग वाणिज्य महासंघको जोड। युद्धविराम लागू भएपछि द्वन्द्वका कारण बेरुतको दक्षिणी उपनगरबाट विस्थापित बासिन्दाहरू घर फर्कन सुरु। एकैचोटि फर्किँदा भिडभाड भई ट्राफिक अस्तव्यस्त। र खेलकुद सम्बन्धी संगठनात्मक संरचनामा दोहोरोपन नहुने गरी तिनै तहमा संगठनको पुनर्संरचना गरिने। खेलाडीको सेवा सुविधालाई मूर्त रूप दिन नसकेको खेलकुद मन्त्रीको स्वीकारोक्ति। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अलोकतान्त्रिक र असंवैधानिक कदम चाल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँको किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सरकारले भ्रष्टाचारलाई जोगाउने र आफू अनुकूलको अलोकतान्त्रिक र असंवैधानिक कदम चाल्न खोजेको आरोप लगाउनु भएको हो। प्रचण्डले सरकारले जथाभावी काम गरे जनताले फैसला सुनाउने भन्दै जरुरी पनि आफूहरू पनि नयाँ आन्दोलनतर्फ जाने चेतावनी दिनुभयो। प्रतिपक्षका तर्फबाट केही मागहरू सरकार समक्ष प्रस्तुत गरेकाले मागको सरकारले सुनवाई नगरे प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। अध्यक्ष प्रचण्डले अहिलेको उपनिर्वाचन भ्रष्टाचारका पक्ष र विपक्षको जनमत संग्रह जस्तै भएको बताउनुभयो। उहाँले अहिलेको सरकार असंवैधानिक भएको समेत जिकिर गर्नुभयो। प्रचण्डले अहिले 44 स्थानमा हुन लागेको उपनिर्वाचनले 84 को सन्देश दिने बताउनुभयो।
भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यस खालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो।
र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। को कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ।
माओवादीका तर्फबाट किर्तिपुर नगरपालिकाको मेयर पदमा शिवशरण महर्जनले उम्मेदवारी दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादीले हतियार उठाउँदा मुलुकको महत्वपूर्ण 10 वर्ष खेर गएको बताउनु भएको छ। बिहिबार किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै थापाले युवाहरूलाई रोजगारी दिने भन्दा पनि युद्धमा लगाउँदा मुलुकको महत्वपूर्ण 10 वर्ष खेर गएको बताउनु भएको हो। उहाँले अहिले पनि प्रचण्डले हप्तामा एकपटक कांग्रेसलाई सरकारको नेतृत्व गरिदिनुस् भनेर प्रस्ताव पठाउने गरेको बताउनुभयो। उहाँले कांग्रेस प्रधानमन्त्रीको आकांक्षा भन्दा स्थिर सरकारका पक्षमा रहेको बताउनुभयो। उहाँले खाडी मुलुकमा भन्दा बढी तलब दिने अवस्था सिर्जना गर्न सके मात्र युवाहरूलाई स्वदेशमा परिचालन गर्न सकिने बताउनुभयो। ठूलो दलको हैसियतले मुलुकका जनताको जीवन परिवर्तनको आभास हुने गरी कांग्रेसले काम गर्ने उहाँको भनाइ छ।
गल्ती गर्यौं, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ।
तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो 10औं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को 10औं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन्, भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु।
त्यस्तै कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले मुलुकमा अप्ठ्यारो पर्दा कांग्रेसले सदैव अग्रणी भूमिका निर्वाह गरेको भन्दै आगामी दिनमा पनि देशलाई अघि बढाउन कांग्रेसले अग्रणी भूमिका निर्वाह गर्ने बताउनुभयो। सहकारी ठगी लगायत अन्य मुद्दामा निष्पक्ष ढंगले अनुसन्धान हुने र सबैलाई कारवाही हुने उहाँको भनाइ छ।
संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेस पो बदलिएन त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गएँ भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ।
उहाँले कांग्रेस नवीनतम ढंगले अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै शर्माले संविधानको सफल कार्यान्वयनका लागि सबैलाई समेटेर अघि बढ्ने धारणा राख्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइएको छ। लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेकाले बयानका लागि ल्याइएको हो। काठमाडौँ ल्याउँदा त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा लामिछानेका समर्थकहरूले नाराबाजी गरेका थिए। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा सहकारीको रकम ठगी र संगठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उहाँलाई बयानका लागि यसअघि रूपन्देही लगेर पुनः पोखरा ल्याइएको थियो। जिल्ला अदालत कास्कीको आदेशबाट पटक पटक म्याद थप गर्दै प्रहरीले लामिछाने विरुद्ध सहकारीको रकम अपचलन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मंसिर 17 देखि हुने चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा बिहिबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। चीन प्रस्थान गर्नुअघि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री राणाले बीआरआईमा दलहरूबीच कुनै मतभिन्नता नरहेको र मिडियाले विवाद सिर्जना गरेको बताउनुभयो। उहाँले परराष्ट्र नीतिमा दुई देशीय सम्झौता नेगोसिएसनमा हुने भन्दै त्यही अनुसार नै बीआरआईका विषयमा निर्णय लिने जिकिर गर्नुभयो।
मत भिन्नता त्यो मिडियाले क्रिएट गरेको हो। पार्टीमा चाहिँ जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकरूपताका साथ यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन।
सम्झौता हुन्छ त यसपालि?
अब त्यो नेगोसिएसन हो। हेर्नुहोस्, जहिले पनि परराष्ट्र नीतिमा कुनै पनि कुरा दुई देशको बिच हुँदाखेरि चाहिँ दुई देशले नै आफ्नो कुराहरू राख्छ, त्यसमा धेरै वार्ताहरू हुन्छ, त्यसको भरमा के हुन्छ अब हेरौँ।
भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकको अर्थतन्त्रलाई तीव्रतर ढंगले विकास गर्नका लागि वर्तमान सरकार अघि बढेको बताउनु भएको छ। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा बिहिबारबाट भृकुटी मण्डपमा सुरु भएको चौथो अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी उद्घाटन गर्दै मन्त्री भण्डारीले पहिलेको तुलनामा मुलुकको अर्थतन्त्र केही अघि बढे पनि सन्तोष गर्ने ठाउँ नरहेकाले तीव्रतर ढंगले अर्थतन्त्र विकास गर्नका लागि वर्तमान सरकार अघि बढेको बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय विज्ञ सम्मिलित समिति गठन गर्दै अर्थतन्त्र सुधारका कार्ययोजना तयार गरेको र त्यसमा निजी क्षेत्रलाई पनि सहभागिता गराइएको जानकारी दिनुभयो। उहाँले नेपालको पुँजी बजारमा निजी क्षेत्रको उपस्थितिलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको जिकिर गर्नुभयो। सरकारको छुट्टै योजना नभई सबै मिलेर राष्ट्रिय चुनौतीहरूलाई सम्भावनामा बदल्न सरकार क्रियाशील रहेको उहाँको भनाइ छ।
के आजको उद्योग क्षेत्रको मनोबल यद्यपि अर्थतन्त्रका पछिल्ला सूचकाङ्कलाई हामीले हेर्दाखेरि केही सकारात्मक तथ्यहरू पनि आएका छन्, त्यसमा सरकार सन्तोष लिएर बस्न चाहँदैन। हामी अर्थतन्त्रलाई अघि भन्नुभयो जुन कछुवाको गतिमा हामीले ग्रोथ गर्दैछौँ, आएको शिथिलतालाई हामीले कसरी चाहिँ यसको समाधान गर्ने भन्ने सन्दर्भमा सरकारको तर्फबाट एउटा उच्चस्तरीय विज्ञ सम्मिलित हामीले समिति पनि निर्माण गऱ्यौँ। त्यसको अर्थतन्त्रका सुधारका शिथिलताका कारण सुधारको कार्ययोजना त्योसँग हामीले निजी क्षेत्रलाई पनि सम्बोधन गरेका छौँ। निजी क्षेत्रका तीनवटा प्रमुख संस्थाहरूको फर्स्ट म्यानलाई, चेयरम्यानहरूलाई हामीले राखेर निजी क्षेत्रलाई पनि आज सरकारको नीतिसँग टाइअप गरेर कहाँ हो त समस्या, नेपालको पुँजी बजारमा निजी क्षेत्रको योगदान, निजी क्षेत्रको उपस्थिति, त्यसलाई अझ प्रोत्साहित गर्ने, त्यसका लागि नीतिमै आज हामीले सामेल गर्दैछौँ, सहभागी गर्दैछौँ। त कहाँ हो समस्या? सरकारको आफ्नो छुट्टै खालको योजना होइन। हामी सबै मिलेर आजका यी राष्ट्रिय चुनौतीहरूलाई हामीले अवसरमा बदल्ने, सम्भावनामा बदल्ने, सम्भावनाका नजिकमा पुग्ने र त्यो निराशा चिर्न सरकार क्रियाशील रहेको छ।
हिजो मात्रै हामी यो वर्तमान सरकार बनिसकेपछिको त्रैमासिक समीक्षा गर्यौँ। हामीले चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रमलाई केन्द्रभागमा राखेर हामीले सरकारको तर्फबाट गर्नुपर्ने सेवा प्रवाहको क्षेत्र, हाम्रो पुँजीगत खर्च र अब अरू थुप्रै हाम्रा इन्डेक्सहरूलाई राखेर गम्भीरतापूर्वक त्यसमा समीक्षा गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई ठोस ढङ्गबाट निर्देश गर्नुभएको छ सरकारका सबै अङ्ग निकायहरूलाई।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासंघको सुझाव अनुसार सरकारले आर्थिक सुधार आयोग गठन गरेर निजी क्षेत्रलाई सहभागी गराउन सकारात्मक रहेको बताउनुभयो। उहाँले उद्योगीहरूको समस्या समाधानका लागि आएका सुझावहरूको आधारमा कानूनहरू परिवर्तन गर्न सके सकारात्मक नतिजा आउने विश्वास व्यक्त गर्नुभयो।
वाणिज्य महासङ्घको चाहिँ सुझाव अनुसार जुन आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले वास्तवमा चाहिँ प्रस्ताव चाहिँ गरेको चाहिँ थियो र त्यो प्रस्ताव अनुसार चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ गठन गरेर त्यसमा जुन एउटा चाहिँ निजी क्षेत्रलाई पनि जुन एउटा चाहिँ सहभागी बनाएर निजी क्षेत्रका इस्युहरूलाई जुन समेट्न खोजिएको चाहिँ छ, त्यसको लागि म माननीय मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसले यो जो आर्थिक सुधार आयोग जुन अहिले यसमा यसको मेम्बरको रूपमा जस्तो म आफै पनि बसेको, जस्तो च्याम्बर सिएनआईको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ, वास्तवमा यो आयोगले जुन दिने चाहिँ सुझावको लागि म यहाँ सम्पूर्ण उपस्थित चाहिँ व्यवसायी मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रा चाहिँ इस्युहरू, हाम्रा चाहिँ यो जनरलाइज भन्दा पनि स्पेसिफिक हिसाबले कहाँ कहाँ के के चिजहरू हाम्रो चाहिँ इन्भेस्टमेन्टको कुरालाई चाहिँ भन्नाले चाहिँ प्रभावित गरेको चाहिँ कानुनहरूमा वास्तवमा हामीहरूले एकदम एक एक गरेर पोइन्ट एउटा सुझावको आधारमा चाहिँ दिन सक्यौँ र त्यो सुझाव अनुसार चाहिँ हामीले यो भन्नाले हाम्रा एक्जिस्टिङ कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गर्न चाहिँ सक्यौँ भने यसले वास्तवमा छोटो समयमा चाहिँ वास्तवमा एउटा रिजल्ट दिन सक्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वास्तवमा अहिले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिएको चाहिँ छ भने खास गरेर निजी क्षेत्रलाई एउटा चाहिँ साथमा चाहिँ लिएर निजी क्षेत्रको चाहिँ सुझाव लिएर मात्र वास्तवमा चाहिँ रियल सेन्समा वास्तवमा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनु पर्छ भन्ने कुरा वास्तवमा मलाई लाग्छ सम्पूर्ण भन्नाले पोलिटिकल पार्टीहरू भन्नाले सरकारका मन्त्रीज्यूहरू, सामान्य प्रधानमन्त्रीज्यू लगायत सबैको वास्तवमा चाहिँ यो एउटा चाहिँ एउटै धारणा चाहिँ पनि चाहिँ भएको चाहिँ हामीले चाहिँ पाएको चाहिँ छौँ।
मङ्सिर 15 गतेसम्म चल्ने प्रदर्शनीमा नेपालमा उत्पादित विभिन्न प्लास्टिक जन्य वस्तुहरूका उत्पादकहरू साथै प्लास्टिक उत्पादनमा प्रयोग हुने कच्चा पदार्थहरू, उत्पादनमा प्रयोग गरिने विभिन्न मेसिन, औजार, उपकरण राखिएका छन्। मेलामा नेपाल, भारत, बंगलादेश, चीन लगायतका विभिन्न उत्पादक, कच्चा पदार्थ आपूर्तिकर्ता र मेसिन उपकरण आपूर्तिकर्ता लगायतको सहभागिता रहेको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले जोखिमयुक्त भौगोलिक बनावटलाई बलियो बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा दिगो पूर्वाधारका लागि जियोटेक्निक्स सम्मेलनको उद्घाटन गर्दै सिंहले जलवायु परिवर्तनको असरका कारण भौगोलिक बनावट जोखिमयुक्त हुँदै गएकाले यसलाई नवीनतम प्रविधिद्वारा बलियो बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। नेपालको भौगोलिक बनावटका कारण धेरै प्राकृतिक प्रकोपका घटनाहरू भएकाले अब नवीनतम जियोटेक्निक्सको प्रयोग गर्नुपर्ने उहाँले जोड दिनुभयो। नेपालमा विज्ञान, इन्जिनियरिङ र जियो इन्जिनियरिङहरूको क्षेत्रमा धेरै चुनौतीहरू देखिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अव्यवस्थित शहरीकरण, नदी किनारको अतिक्रमण, गलत संरचना निर्माणले पनि बेला बेलामा नागरिकहरू प्रभावित हुनु परेको जिकिर गर्नुभयो।
Topography have made this area quite vulnerable to landslides and floods. Furthermore, the global warming and the climate change effect in recent years have brought in drastic changes in our glacier lakes in the Himalayas, aggravating the risks of glacier lake outburst floods. The rate of melting of glacier tips and mountain ice cover has been escalating, which in fact is not because of the environmental degradation in our region, but it is because of the world's biggest economies. So we have many different challenges to overcome in the field of science and engineering, including geohazards, geodisasters, And geotechnical engineering. The theme of this international conference, Geotechnics for Sustainable Infrastructure, is, I think, very timely and quite appropriate in Nepal's context. We have just recovered from the devastating 2015 earthquake and have already reconstructed our structures and historical monuments. 2 years ago, a massive high Himalayan mass movement phenomenon devastated a riverside town in mid-eastern Nepal. Last year, a mid-scale earthquake hit our relatively less developed mountainous region in mid-western part. This year, we recently suffered from urban as well as rural floods and landslides all over the country because of continuous heavy rainfalls. All these natural disasters in the past 10 years, on top of worldwide impact of COVID-19, have heavily affected our national economy. As a developing nation, we truly suffer the most from not only the natural events, but more recently also because of haphazard urbanization, uncontrolled and unplanned hill slope and riverbank encroachments, poorly engineered structures, and inadequate design norms and construction technology. I hope this international event will provide a true platform to our young and participating geotechnical engineers and geoscientists to learn about the world technologies, sustainable techniques.
सम्मेलनमा 2500 भन्दा बढी देशका 150 भन्दा बढी अन्तर्राष्ट्रिय प्रतिनिधिहरू र 300 भन्दा बढी सहभागी रहेको आयोजक नेपाल जियोटेक्निकल सोसाइटीले जनाएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको राष्ट्रिय एकता महाधिवेशन बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। पार्टीका नेता तथा कार्यकर्ता शान्ति बाटिकामा जम्मा भई जुलुससहित न्यू रोड स्थित भूगोल पार्कमा पुगेर क्रान्तिकारी कम्युनिस्ट पार्टीको झण्डा एकता महाधिवेशन उद्घाटन गरिएको हो। मंगिर 23 गतेसम्म सञ्चालन हुने महाधिवेशनमा अध्यक्ष मोहन वैद्यले पेश गर्ने राजनीतिक तथा सांगठनिक प्रतिवेदनमाथि छलफल गरी परिमार्जनसहित पारित हुने सो पार्टीले जनाएको छ। महाधिवेशनमा देशभरबाट 350 प्रतिनिधि सहभागी छन्। युवा तथा खेलकुद सम्बन्धी संगठनात्मक संरचनामा दोहोरोपन नहुने गरी तिनै तहमा संगठनको पुनर्संरचना गरिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन अनुसार गठित युवा तथा खेलकुद क्षेत्रको विषयगत समितिको बैठकले युवा तथा खेलकुद सम्बन्धी हाल भएको संगठनात्मक संरचनामा दोहोरोपन नहुने गरी संघ, प्रदेश र स्थानीय तहको संगठन पुनर्संरचना गर्ने निर्णय गरेको हो। त्यस्तै संघीय प्रणाली अनुसार समायोजनको प्रक्रियामा जाने गरी आवश्यक तयारीका काम गर्ने निर्णय बैठकले गरेको छ। बैठकले यसै आर्थिक वर्षमा कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माण, प्रतियोगिता र खेलाडीहरूको व्यवस्थापनमा प्रदेश र स्थानीय तहले सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रको विकासका लागि सरकारले धेरै काम गर्न खोजे पनि विविध कारणले सफल हुन नसकेको बताउनुभयो। उहाँले खेलाडीको सेवा सुविधा मूर्त रूप दिन नसकेको, खेलाडीको बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको गुनासो गर्नुभयो। त्यस्तै मन्त्री चौधरीले राखेपबाट मन्त्रालयमा पर्याप्त सूचना नआएको धारणा राख्नुभयो। उहाँले खेलकुद संघको चुनाव समयमा हुन नसकेको र पारदर्शी ढंगले चल्न समेत नरहेको बताउनुभयो। छिटै प्रदेशहरूमा उचित दरबन्दीको व्यवस्था गर्ने उहाँले बताउनुभयो। उहाँले नेपालमा पूर्वाधार निर्माणका लागि दातृ निकाय इच्छुक देखिए पनि उचित ठाउँ दिन नसकेको बताउनुभयो।
बिमाको कुरा अगाडि बढाइरहेका छौँ। खेलाडी अघि एउटा हाम्रो लुम्बिनी प्रदेशका मन्त्रीज्यूले हस्पिटलमा बिमारी भइरहेछ 2-3 वर्षदेखि भन्ने कुरा आइरहेछ। खेल्दा खेल्दै अहिलेसम्म खेलकुद मन्त्रालय र खेलकुद परिषदले हामीलाई जानकारी पनि दिएको छैन। हामीसँग त्यस्तो पैसाको व्यवस्था पनि छ खेलकुद परिषदमा, केही सहयोग गर्ने पैसाको व्यवस्था पनि छ, छैन भने चन्दा उठाएर पनि दिन सकिन्थ्यो त्यस्तो खेलाडीहरूलाई। त्यो पनि हामी केही गर्न सकिराखेको छैनौँ, किन इन्फर्मेसन एउटा कमी कमजोरीहरू देखिरहेको छौँ हामीले। ऐनको विषयमा, नीतिको विषयमा र अब खेलकुद कसरी जाने विषयमा पनि व्यापक छलफल अगाडि बढाएको सोचेभन्दा बढी, तर कुन ठाउँमा अट्कने अहिलेसम्म पत्तो लागेको छैन। हामीसँग 8 वर्षदेखि 10-10 वर्षसम्म, 15-15 वर्षसम्म सङ्घहरूको चुनाव भएको छैन। सङ्घहरू पारदर्शिता छैन, यो आफ्नै पाटो छ। त्यसलाई पनि एक किसिमको एकातिर, त्यसै कारणले अब संहितामा कसरी लिएर जाने भन्ने कुराहरू सोच्नु पर्ने र नेपाल सरकारले खेलकुदमा लगानी गर्नुभन्दा पनि एउटा सोचे अनुसारको खेलकुदमा लगानी गर्न सकेको छैन भन्ने सत्य कुरो हो। म त तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। नेपाली खेलाडीले आफ्नो पैसाबाट खेलेर देशको इज्जत बढाइदिएको छ उद्योग धन्दा व्यापारीहरूले। तपाईहरू भन्नु एनपिएल अहिले नेपालमा 15 गते सामान्य राष्ट्रपतिबाट उद्घाटन हुँदैछ। त्यहाँ त करोडौँ करोड लगानी भएको छ त। कबड्डीको तपाईँको अहिले लिग हुँदैछ केही महिनापछि, भलिबलको लिग भइसक्यो, प्राइभेट स्तरले गरेको हैन, त्यो त लगानीकर्ता नै हो। र यो समयमा एउटा हाम्रो बागमतीको मुख्य मन्त्रीज्यूले एउटा कुरा गर्नुभयो, हामीले तपाईँहरू आइसकेपछि खेलको क्षेत्रमा नेपाल सरकारले लगानी धेरै लगानी नगरे तापनि धेरै फड्को मारेको छ जस्तो मलाई फिलिङ भएको। हामीसँग धेरै कर्मचारीको अभाव छ, त्यो कोचको अभाव छ, तर आफ्नै पैसामा ट्रेनिङ राखेर पनि अहिले खेलकुदको महत्त्व बुझ्ने व्यक्तिहरू व्यापक रूपमा अगाडि बढाएको छ। अहिले खेलकुदमा हामीले 4 महिनामा हेर्दाखेरि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार विजय प्राप्त गरेको उदाहरणहरू तपाईँहरूको कार्यकालमा, फेरि हाम्रै कार्यकालमा भन्नुपर्छ है। त्यस कारणले आत्नु पर्ने कुरै छैन साथीहरू, त्यसमा हिम्मत हार्नु कुरो छैन। हामी तपाईँहरूलाई अब देख्ने गरी 3-4वटा कुरा तपाईँहरूलाई आउँदैछ। एउटा ओएम सर्वे, ओएम सर्वे हाम्रो टेबलमा आइसकेको छ, अलिकति छलफल हुन बाँकी छ। ओएम सर्वे अर्थ मन्त्रालय र कानुन मन्त्रालयबाट आइसकेपछि तपाईँहरूलाई दरबन्दीको व्यवस्था प्रदेशहरूमा पैसा सहित जाने सम्भावना ज्यादा छ।
विषयगत समितिले सबै प्रदेशहरूबाट राष्ट्रिय स्वयंसेवा नीतिको मसौदामा राय सुझाव लिई स्वास्थ्य सेवा सम्बन्धी कार्यमा एकरूपता कायम गर्न राष्ट्रिय स्वयंसेवा नीति तर्जुमा गर्ने निर्णय गरेको छ। विभिन्न प्रदेशका खेलकुद मन्त्री, स्थानीय तहका जनप्रतिनिधि, राखेप सदस्य सचिव लगायतको उपस्थिति रहेको थियो। युइएफए च्याम्पियन्स लिगमा लिभरपुलले रियल मड्रिडलाई पराजित गर्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एनफिल्डमा गैराती एलेक्सिस म्याक एलिस्टर र कोडी गाक्पोको गोलको मद्दतमा लिभरपुलले साबिक विजेता रियल मड्रिडलाई 2-0 गोलले हरायो। रियलमाथि लिभरपुलको 15 वर्षपछिको जित हो। यो खेलमा स्टार खेलाडीहरू मोहम्मद सलाह र केलियन एम्बाप्पेले पेनाल्टी मिस गरेका थिए। खेल म्याक एलिस्टरले 52 मिनेटमा गोल गरेका थिए। त्यसको केही मिनेटमा एम्बाप्पेले खेललाई बराबरी गर्न सकेनन्। उनको पेनाल्टी लिभरपुलका खेलाडीले बचाएका थिए। यस्तै खेलको 76 मिनेटमा एन्डी रोबर्टसनको क्रममा गाक्पोले थिबाउट कोर्टिसको पासमा हेडर मार्फत गोल गर्दै खेलमा जित सुनिश्चित गरे। लिभरपुलले सन् 2009 यता रियल मड्रिडलाई हराउन सकेको थिएन र च्याम्पियन्स लिगको फाइनलमा 2 हारसहित यसअघिका 8 खेलमा कुनै पनि खेलमा जित हार पार्न सकेको थिएन। जितपछि 5 खेलबाट 15 अङ्क बनाउँदै लिभरपुल तालिकाको शीर्ष स्थानमा छ। 5 मध्ये 2 खेल जितेको साबिक विजेता 6 अङ्कसहित 24औं स्थानमा छ। लिभरपुल प्रिमियर लिगको पनि शीर्ष स्थानमा कायम छ।
काठमाडौँ महानगरपालिकाले सानो गौचरणको फुटबल खेल मैदानलाई पुनर्निर्माण गर्ने भएको छ। बिहिबार महानगरकी उपप्रमुख सुनिता डंगोलले सानो गौचरणको फुटबल खेल मैदानलाई पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। खेल मैदान शुभ कन्स्ट्रक्सनले 18 करोड 86 लाखमा पुनर्निर्माण गर्ने महानगरले जनाएको छ। काठमाडौँ महानगर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले सानो गौचरणलाई व्यवस्थित ढंगले पुनर्निर्माण गरेर सबै प्रतियोगिताहरू सम्पन्न गर्ने गरी तयारी गरिने जानकारी दिनुभयो।
आज हामी यो सानो गौचरण चलाउने ठाउँ भन्छौँ हामी नेवारी भाषाले होइन। आज हामीले चाहिँ यो शिलान्यास गरेको छौँ। यो अस्तव्यस्त थियो, यसलाई व्यवस्थित ढङ्गले निर्माण गरेर हामी खेलकुदमा चाहिँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्ने, ट्रेनिङ दिने लगायत यहाँ चाहिँ इन्टरनेसनल हिसाबले खेल्न मिल्ने गरी चाहिँ हामीले यो सानो गौचरण खेलकुद मैदान निर्माण गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।
सानो गौचरणमा कृत्रिम घाँस सहितको खेल मैदान, 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने क्षमताको पार्किङ हुने बताइएको छ। त्यस्तै सोही परिसरमा फिजियोथेरापी कक्ष, कपडा फेर्ने कोठा, एउटा प्राथमिक उपचार कक्ष र टिम लकर समेत राखिने महानगरले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।